लामखुट्टेको फरक छुट्याउन सक्नुपर्छ। मौरी पाल्यो भने मह पाइन्छ, लामखुट्टे पाल्यो भने डेङ्गु लाग्छ। विवेकी जनताले यो भोट दिँदा र छोरी दिँदा चाहिँ गतिलोलाई दिनुपर्छ है। चोरियाको हातमा छोरी पर्यो भने त बिजोक हुन्छ नि छोरीको। फेरि भोट पनि बेइमानको हातमा पर्यो भने बिजोक हुन्छ। दिपेश पुन पनि जाकिए, कृष्णबहादुर महरा पनि जाकिए, अरू पनि जाकिने लाइनमा छन्, क्युमा छन् धेरैजना। एउटा सांसदले भ्रष्टाचारको सुर मात्रै गर्दाखेरि पैसा खान भ्याएको थिएन है, माग्दै मात्रै थियो। सुर मात्रै गर्दाखेरि 72 घण्टामा कसैले टिन ठोकेर हामीले उठीबास लगायौँ, विवेकी जनताले देखेको छ। मेरो एउटा नातेदार थियो आदङबासे, त्यसले 3टा श्रीमती ल्यायो। त्यतिखेर बहुविवाह विरुद्धको कानुन थिएन। 3टा श्रीमती ल्यायो, तर एउटा राम्रो घर कहिल्यै बनाएन, किनभने उसको प्राथमिकता श्रीमती ल्याउने मात्रै थियो, घर बनाउने थिएन। त्यसरी नै तपाईँले आजसम्म छानेर पठाएका नेतृत्वहरूको प्राथमिकता तपाईँको जीवन बदल्ने कहिल्यै भएन। नेताको भाषण सुन्दा त यसलाई पनि दिउँ दिउँ लाग्छ, त्यसलाई पनि दिउँ दिउँ लाग्छ, कसलाई दिउँ हो भोट भनेर भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने निकै स्याल हुइया फिजाइएको छ। हुन त कसै कसैलाई श्रमदानमा धेरै व्यस्त भएर हाम्रो प्रस्तावना पढ्ने फुर्सदै भएन होला, पाइयो। कसै कसैले चाहिँ चुनावमा 2-4 भोट बढी पाइन्छ भनेर असाध्यै गलत प्रकारको स्याल हुइया फिजाएका पनि हुन सक्छन्। माथि माथिका नेताहरूले करोड करोडका बिटा झ्वाम, तल तलका कार्यकर्ताले स्कुल र मन्दिरका माङ्ग्यमका इँटा झ्वाम पारिदिने। यिनीहरूको प्राथमिकता आफ्नो सत्ता सुरक्षित गर्ने। भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिकालाई तिम्रो लागि म तारै झारिदिन्छु प्रिय भने जस्तो हुनेवाला छैन। तर हाम्रा मन्त्रीहरू पुग्ने बित्तिकै कृष्णबहादुर महरा जाकिएला भन्ने, दिपेश पुन जस्तो सुन तस्करीको आरोप लागेको मान्छे, कानुनको कुनै संयन्त्रले छुन नसकेको मान्छे जाकिएला भन्ने कसैले कल्पना गरेको थिएन। मेयरमा एक्लै लडे हुन्छ, किनभने मेयर भनेको कार्यकारी भूमिका हो, प्रधानमन्त्री सरहको भूमिका हो, तर संसदमा एउटा एक्लो संसद उभिएर मुद्दा स्थापित हुँदैन। त्यसकारणले जति नै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा गतिलो पाक्दैन आदङबासे। त्यसकारणले गतिलो नेतृत्व नभएको कारणले नेतृत्व आदङबासे त्यसले 3टा श्रीमती ल्यायो। त्यतिखेर बहुविवाह विरुद्धको कानुन थिएन। 3टा श्रीमती ल्यायो, तर एउटा राम्रो घर कहिल्यै बनाएन, किनभने उसको प्राथमिकता श्रीमती ल्याउने मात्रै थियो, घर बनाउने थिएन। त्यसरी नै तपाईँले आजसम्म छानेर पठाएका नेतृत्वहरूको प्राथमिकता तपाईँको जीवन बदल्ने कहिल्यै भएन। यिनीहरूको प्राथमिकता के भयो? तल तल माथि माथिका नेताहरूले करोड करोडका बिटा झ्वाम, तल तलका कार्यकर्ताले स्कुल र मन्दिरका माङ्ग्यमका इँटा झ्वाम पारिदिने। यिनीहरूको प्राथमिकता आफ्नो सत्ता सुरक्षित गर्ने र कमिसन हसुल्ने मात्रै भयो। यदि तपाईँको जीवन बदल्नु उनीहरूको प्राथमिकतामा परेको भए यो माङ्सेबुङको स्थिति आज यस्तो हुने थिएन। देउमैवारी र देउमैपारीको इलाम अर्को हुने थिएन। चियाका बुट्टाहरू मासिने थिएनन्, युवाहरू बेरोजगार भएर विदेश भासिने थिएनन्। तर उनीहरूको प्राथमिकता कहिल्यै पनि जनताको जीवन बदल्ने कुरा परेन। एकजनाले मलाई हिजो भन्नुभयो, नेताको भाषण सुन्दा त यसलाई पनि दिउँ दिउँ लाग्छ, त्यसलाई पनि दिउँ दिउँ लाग्छ, कसलाई दिउँ हो भोट भनेर भन्नुभयो। विवेकी जनताले चिन्न सक्नुपर्छ, विवेकी जनताले बुझ्न सक्नुपर्छ, मौरी र लामखुट्टेको फरक छुट्याउन सक्नुपर्छ। मौरी पाल्यो भने मह पाइन्छ, लामखुट्टे पाल्यो भने डेङ्गु लाग्छ। विवेकी जनताले यो छुट्याउन सक्नुपर्छ। आज मिलन लिम्बू यो भनिरहनु भएको छ, कुनै उम्मेदवारले अर्को उम्मेदवारले यसो भन्न सक्छ भने त्यो उम्मेदवारलाई मलाई भेटाइदिनु होला। तर मिलन लिम्बूले भनिरहनु भएको छ र हामीले उहाँको पक्षमा आशीर्वाद माग्दै गर्दा भनिरहेका छौँ। 3 वर्ष बाँकी छ जम्मा, 84को चुनाव आइगएको छ, जम्मा 3 वर्षको कुरा हो। 3 वर्ष एकचोटि मिलन लिम्बूलाई परीक्षण गरेर हेर्नुहोस्। 3 वर्षमा कुनै कायापलट हुनेवाला छैन, जादुको छडी लिएर कोही आएको छैन। 3 वर्षमा चन्द्रमा झरिहाल्ने, आकाश खसिहाल्ने, उही भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिकालाई तिम्रो लागि म तारै झारिदिन्छु प्रिय भने जस्तो हुनेवाला छैन। तर 3 वर्षमा खुट्टी देखिन्छ, 3 वर्षमा लक्षण देखिन्छ, 3 वर्षमा पारा देखिन्छ, चरित्र देखिन्छ। मान्छेको खुट्टी हेर्नलाई 3 वर्ष काफी समय हो। त्यही भएर म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता मेरै उम्मेद्वारको विषयमा यो भन्छु कि मिलन लिम्बूलाई 81को चुनावमा एकचोटि परीक्षण गरेर हेर्नुहोस्, पारा ल्याएन भने 84मा मिलन लिम्बूलाई पनि फेर्नुहोस्। यो म तपाईँहरूलाई साक्षी राखेर, यो मानको धरतीलाई साक्षी राखेर भन्न चाहन्छु।
विवेकी जनताले खुट्टी हेरेर चाल पाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आजसम्मको चरित्र हेरेर चाल पाउनुपर्छ। एउटा सांसदले भ्रष्टाचारको सुर मात्रै गर्दाखेरि पैसा खान भ्याएको थिएन, माग्दै मात्रै थियो। सुर मात्रै गर्दाखेरि 72 घण्टामा कसरी टिन ठोकेर हामीले उठीबास लगायौँ, विवेकी जनताले देखेको छ। हिजोको संसद उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो। अल्छी लागेर हाई हाई गर्दै उङ्ने, कतिखेर संसद सकिन्छ भनेर रुङ्ने। तर हाम्रा 21 जना साथीहरूको, नेपाल आमाका 21 जना जिउँदा छोराछोरीहरूको उपस्थितिले संसद कति जीवन्त भएको छ, जनताको जीवनसँग जोडिएका मुद्दाहरू कसरी संसदमा बुलन्द भएर उठ्न थालेका छन्। हाम्रा मन्त्रीहरू पुग्ने बित्तिकै कृष्णबहादुर महरा जाकिएला भन्ने दिपेश पुन जस्तो सुन तस्करीको आरोप लागेको मान्छे, कानुनको कुनै संयन्त्रले छुन नसकेको मान्छे जाकिएला भन्ने कसैले कल्पना गरेको थिएन। तर हाम्रो पार्टी सभापति गृहमन्त्री हुने बित्तिकै दिपेश पुन पनि जाकिए, कृष्णबहादुर महरा पनि जाकिए, अरू पनि जाकिने लाइनमा छन्, क्युमा छन् धेरैजना। त्यसकारण चाहँदाखेरि त हुँदो रहेछ नि, नेतृत्वको इच्छा शक्ति हुँदाखेरि त हुँदो रहेछ नि। यस्तै एउटा नेतृत्व हामी इलामलाई दिनेवाला छौँ। मसँग संक्षिप्त समय मात्रै छ, म दुईटा कुरा भनेर बिदा लिन्छु। एउटा, यो चुनावको नतिजामा यदि केही गरी तलमाथि भइहाल्यो भने मलाई व्यक्तिगत रूपमा केही फरक पर्दैन। म जिन्दगीभरि गौरव गरिरहन्छु कि म मिलन योङहाङ जस्तो इमान्दार मान्छेको पक्षमा 6 जना उम्मेद्वारका आकांक्षी मध्ये 5 जनाले हामी सबैभन्दा उत्कृष्ट मिलन योङहाङ हो भनेर सर्वसम्मतिले समर्थन गरेर कुनै अरू पार्टीले जस्तो टीका लगाएर टिकट दिएको होइन हामीले मिलन योङहाङलाई। 5 जना उम्मेद्वारले सर्वसम्मतिले समर्थन गरेर हामीले उभ्याएको उम्मेद्वार मिलन योङहाङ जस्तो इमान्दार मान्छेको पक्षमा म जनता जगाउँदै थिएँ भन्ने कुरामा म जिन्दगीभरि गौरव गरिरहन्छु। तर तपाईँलाई पछुतो नहोस्, तपाईँलाई पछुतो नहोस्। कुनै पनि ठाउँ, कुनै पनि देश जनता नजागिकन बन्दैन। विकल्प स्पष्टै छ तपाईँका अगाडि। मिलन लिम्बूले आज यदि यो चुनावको नतिजामा तलमाथि भयो भने मिलन लिम्बूले मात्र हार्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र हार्दैन, यो लारुम्बाले हार्छ, मान्छेबुङले हार्छ, इलामले हार्छ, सारा देशले हार्छ। र एउटा सारा देशलाई यति बेला परिवर्तनको सूत्रमा एकताबद्ध बनाएर जोड्ने कि नजोड्ने, लामखुट्टे र मौरीको बीचमा फरक छुट्याउने कि नछुट्याउने, माटोको सेवा गर्ने हुटहुटी लिएर आएको एउटा युवालाई एकचोटि परीक्षण गर्ने कि नगर्ने भन्ने कुरा इलामवासीहरूको हातमा छ, तपाईँको हातमा छ। मलाई पूर्ण विश्वास छ, यलम्बरको धरतीले अन्याय गर्दैन, माङको भूमिले अन्याय गर्दैन, बालागुरुको धरतीले अन्याय गर्दैन। तपाईँले स्पष्ट रूपमा इन्साफ गर्नुहुनेछ र सही चुनाव चिन्हमा, घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ। मैले भन्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने निकै स्याल हुइया फिजाइएको छ। हुन त कसै कसैलाई श्रमदानमा धेरै व्यस्त भएर हाम्रो प्रस्तावना पढ्ने फुर्सदै भएन होला, पाइयो। कसै कसैले चाहिँ चुनावमा 2-4 भोट बढी पाइन्छ भनेर असाध्यै गलत प्रकारको स्याल हुइया फिजाएका पनि हुन सक्छन्। म कसैलाई खण्डन गर्न चाहन्न, तर पहिचानको विषयमा म एउटा कुरा चाहिँ भन्न चाहन्छु। आङ्गा पेनी बारो, तर आङ्गा पनि लिम्बू पाङ्बे पोखाङबा हो आदङबासे। यो मेरो पनि भौगोलिक पहिचान हो, यो मेरो पनि माटो हो, यो मेरो पनि संस्कृति हो। म राजनीतिमा थिइनँ त्यति बेला, मैले नामाकरण हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। म बोल्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता, पार्टीको आधिकारिक मुखपत्र। त्यसकारण पहिचान विरोधी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने यो अनावश्यक हल्ला हो। हामी सङ्घीयता विरोधी पनि होइनौँ, हामीले सङ्घीयतालाई अझै बलियो बनाउन खोजेको हौँ। हामीले यो, किनभने यो प्रदेश संरचनालाई यिनीहरूले यो गुण जस्तो चिजलाई गोबर बनाए, यसलाई यिनीहरूले खालि बी ग्रेडका नेता व्यवस्थापन गर्ने थलो बनाए, तल गाउँमा जान नसक्ने लाज लागेर, माथि केन्द्रमा जित्न नसक्ने, अनि बिचकोले प्रदेशमा बसेर झम्की झम, अनि यहाँनिर केपी ओली र प्रचण्डले गरेर खोक्ने बित्तिकै तल हिक्मत कार्कीहरूको सरकार कुकुरमुन्टी खेल्न थाल्यो कोशी प्रदेशमा। यति कमजोर सङ्घीयताको परिकल्पना गरेको हो हामीले, यस्तै निकम्मा सङ्घीयता चाहेको हो हामीले। त्यस कारणले प्रदेश संरचनालाई अझ बलियो बनाइनुपर्छ, यसको समीक्षा गरिनुपर्छ, छलफल गरिनुपर्छ। धेरै कुरा हामीले बाचा पत्रमा लेखेका छौँ, हामीले चाहेको प्रदेशको खाका कस्तो भनेर। तर हामीले संघीयतालाई वास्तविक अर्थमा कार्यान्वयन हुने गरी बलियो बनाउन खोजेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी संघीयता विरोधी होइन। धर्मको हकमा पनि हामीले सनातन सभ्यता भनेका छौँ। हामीले सनातन सभ्यता भन्नुको अर्थ यहाँ परम्परागतदेखि चलिआएका सम्पूर्ण प्राचीन सभ्यताहरूको संरक्षण गरिनुपर्छ। मुन्दुम पनि बचाउनुपर्छ, वेद पनि बचाउनुपर्छ, गुम्बा पनि बचाउनुपर्छ भनेको हो हामीले। त्यसकारणले हामी धर्मको विषयमा संविधानमा आज भएको व्यवस्थालाई मान्छौँ। तपाईँहरूको मत खेर नजाओस् आदङवासी। एउटा निर्दलीय उम्मेद्वारले जितेर 275 सदस्यीय संसदमा 3 महिनामा जम्मा 3 मिनट बोल्न पाउने हो। त्यसकारण यो संसदीय व्यवस्थामा राजनीतिक दलको विकल्प एक्लो बृहस्पति उभिएर ठिङ्ग उभिएर हुँदैन। राजनीतिक यो बहुदलीय व्यवस्थामा दलको विकल्प दल नै हो। राजनीतिक रूपमा शुद्ध भएको राजनीतिक दल चाहिन्छ। त्यसकारण हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेका हौँ। मेयरमा एक्लै लडे हुन्छ, किनभने मेयर भनेको कार्यकारी भूमिका हो, प्रधानमन्त्री सरहको भूमिका हो, तर संसदमा एउटा एक्लो संसद उभिएर मुद्दा स्थापित हुँदैन। त्यसकारणले मिलन योङहाङले पहिचानको मुद्दा छोडेको होइन, पहिचानको मुद्दा स्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको हो मिलन योङहाङले। जीवनभर पहिचानको पक्षमा कलम चलाएको तपाईँको छोरा हो मिलन योङहाङ। त्यसकारण म उहाँलाई एकपटक परीक्षण गर्न आग्रह गर्छु। भोट दिँदा र छोरी दिँदा चाहिँ गतिलोलाई दिनुपर्छ है। चोर्याको हातमा छोरी पऱ्यो भने त बिजोक हुन्छ नि छोरीको। फेरि भोट पनि बेइमानको हातमा पऱ्यो भने बिजोक हुन्छ। अर्को कुरा, हतपति नजित्नेलाई भोट दिँदा पनि भोट खेर जान्छ। त्यसकारण लगभग हामी चुनाव जित्दैछौँ। अब माङ्सेबुङको इज्जतको सवाल छ, यो लारुम्बाको इज्जतको सवाल छ। मेरो त मतगणनामा माङ्सेबुङ भन्ने बित्तिकै कान ठाडा हुनेवाला छन्, किनभने यो मिलन योङहाङको माटो हो। हक लाग्छ यहाँ मिलन योङहाङको।
उपस्थित सम्पूर्ण माङमालुङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश जय घन्टी नमस्कार। ओत्तागेरा निमा बुमाङ्गा सेवा र आदङवासी। आज हामी यही क्षेत्रको अर्ग्यानिक उम्मेद्वार, यही क्षेत्रको ओलान उम्मेद्वार, अकबारे उम्मेद्वार, यो क्षेत्रको माटोसँग रुझेको भिजेको, तपाईँका दुःख सुख बुझेको, यो माटोका हरेक दुःख सुखहरू आफैले भोगेको, माटोको सेवा गर्ने हुटुटी लिएर माटोमा फर्केको युवा उम्मेद्वार मिलन लिम्बूको पक्षमा भोट माग्दै गर्दाखेरि मैले पनि इलाम घुम्ने अवसर पाएँ। मिलन दाईले मलाई भन्नुहुन्थ्यो, मेरो भाइ इलाम तिमीले घुमे जति फिक्कल कन्ड्याम र इलाम बजार मात्रै इलाम होइन, इलामका कतिपय भूगोलहरू कर्णाली भन्दा पनि विकट छन्। साँच्चै भन्ने हो भने इलाम बाहिर प्रचार गर्दाखेरि सुन्दर देखिन्छ, तर पूर्वको कर्णाली जस्तो छ भनेर भन्नुहुन्थ्यो। मैले पत्याएको थिइनँ। तर यो इलाम घुम्दै गर्दाखेरि मैले मिक्लाजुङ रवि सडक खण्ड भेट्टाएँ, यस्तै अरू कैयौँ बाटोहरू भेट्टाएँ। कतिपय बाटोहरू त 30-35 वर्ष अगाडि, 30 वर्ष भनेको मेरो बाउले मेरी आमालाई फकाउँदै गर्दा प्लानिङ भएको रहेछ ती बाटोहरूको, तर आजसम्म पनि ती बाटोहरू बन्न सकेनन्। आजसम्म पनि इलामको स्वास्थ्य र शिक्षाको स्थिति, इलामका युवाहरूको रोजगारीको स्थिति, इलामका कृषिजन्य उत्पादनहरूको स्थिति त्यस्तै रह्यो। यो कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन, किनभने श्रीमतीका अगाडि ससुरालीको बयान गरिरहनु पर्दैन। श्रीमतीलाई आफै आफ्नो माइतको बारेमा थाहा हुन्छ। त्यसकारण तपाईँलाई थाहा छ कसरी हामीसँग झुटा बाचाहरू गरियो, कसरी हामीलाई झुटा आश्वासनहरू बाँडियो। त्यसकारणले मैले प्रत्येक पल्ट भन्दै आएको छु, यस्तो किन भयो भने हाम्रो नेतृत्वले हामीलाई सधैँ बेवास्ता गर्दै आयो। हाम्रो नेतृत्व कहिल्यै हामीप्रति जवाफदेही भएन। हाम्रो नेतृत्वले, राजनैतिक नेतृत्वले सधैँ जनताका जीवनका मुद्दाहरूलाई आफ्नो प्राथमिकतामा राखेन। गतिलो नेतृत्व पाएनौँ हामीले। मैले पटक पटक भन्दै आएको छु, जति नै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा गतिलो पाक्दैन।